अहिले सबैभन्दा हाइटमा आएको ऱ्यापरको झोला,
लिल झोला।
लिल झोला, एसटी म्यान, साकार पनि आइरहेछ माथि।
हजुर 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 हजुर
अरू को को छ
छ नि।
अहिले नयाँ? हाम्रो जेनी योन्जन फिमेलमा होइन, खतरा ऱ्याप आयो।
जेनी योजन हजुर हजुर।
के छ जेनी योन्जनको बारेमा के छ भन्नुपर्ने?
खासै मैले म्युजिकमा सुनेको खासै थाहा दामी छ उसको फर्स्ट म्युजिक, फर्स्ट दामी, फर्स्ट
म्युजिक कस्तो लाग्यो?
रातो रातो रानी,
भिडियो रातो रानी, दामी छ। मैले अगाडि सुन्दा रातकी रानी सुनिरहेको, पछि चाहिँ अनि मैले बुझेको टाइटल देखेँ होइन, रातको रानी रहेछ, रातो रानी।
कलमी रातो रानी, रातो रानी,
सो दामी छ दाइ,
दामी छ।
कलमी रातो रानी।
दामी लाग्यो मलाई चाहिँ।
विकीलाई कस्तो लाग्यो? किनभने फिमेल ऱ्यापर्सलाई पनि सपोर्ट त गर्नु पऱ्यो
राम्रो छ दाइ। हजुर दाइ, हजुर दाइ, राम्रो लाग्यो मलाई।
है।
अहिलेको सिनारी हेरेर जस अब हुन त अब छ हाम्रो लेडिज एमसिजहरू बवाल बवाल हान्नेहरू पनि हुन्छ नि त। जे होस् अब होलमा अब जस मलाई चाहिँ राम्रो लाग्यो जे होस्।
अनि कम्पेरिजनमा त फिमेल ऱ्यापर्सहरू एकदम कम नै छ, तर यसरी ब्रस्ट भएर आउँदाखेरि चाहिँ दामी लाग्यो मलाई पनि, किनभने दामी नै छ, लिरिकली दामी नै छ अहिले।
हजुर दाइ,
मैले पनि सुन्दाखेरि फिल भएको है।
हो दाइ, हजुर दाइ,
अनि
पहिलादेखि उस रहेछ अलि टिकटकहरूमा राम्रो रिच छ सायद होइन, अनि यो चाहिँ फर्स्ट होला सायद, मान्छे धेरैले चिन्दो रहेछ जे होस्।
ए मैले पनि यही गीतबाट एक्सप्लोर गरेँ हो उहाँलाई
मैले पनि मेरो वाइफको थ्रुबाट।
चिनेको।
है, किनभने आफूहरूलाई थाहा हुन्छ नि त ऱ्याप सिनमा अझै कस्तो लिरिक्सहरू फ्लो गरेको छ, उसको पन्च लाइनहरू कस्तो छ, ओभरअल आफूहरूले जज गर्दा झनै राम्रो देख्ला जस्तो लाग्यो मलाई।
हजुर हजुर दाइ,
सो 10मा कति दिनुहुन्छ उहाँको स्टाइल नयाँ फर्स्ट गीत?
म त 9 8 9 दिन्छु दाइ।
8 9 10 है।
हजुर दाइ,
कति दिन्छ वाइबाले जेनीलाई?
तर उसको फर्स्ट हो, फर्स्टमै दामी छ। म त 10मा 10 दिन्छु दाइ, किनकि अब फर्स्टमै यस्तो गर्ने भनेको त
10मा 10। बवाल
राम्रो।
बाबाले हो दाइ।
बवाल। अहिले नयाँ नयाँ ऱ्यापर्स फर इक्जाम्पल अब झोलाकै लिउँ नि त, झोला कस्तो लाग्छ?
हजुर दाइ, राम्रो छ दाइ।
न्यु स्कुल हो, न्यु स्कुलको ऱ्यापर हो है, नयाँ नयाँ शब्द लिएर हानिरहेको हुन्छ, पारा पारामा हानिरहेको हुन्छ, दामी लाग्छ दाइ।
पहिला पहिला चाहिँ उसले एकदमै स्ल्याङ अति नै थियो नि त,
हजुर दाइ।
हजुर दाइ,
अहिले चाहिँ अलिक घटाउँदै घटाउँदै गयो जस्तो लाग्छ। पहिला त अब एउटा कम्युनिटीमा त ठिकै थियो, अनि अहिले चाहिँ सबैको लागि पनि बनाइरहेको छ जस्तो लाग्छ।
हजुर दाइ, हो दाइ।
राम्रो लाग्छ,
दाइ, अब राम्रै लाग्छ दाइ। उसले न्यु स्कुल निकालिरहेछ होइन, नयाँ नयाँ पाराले गाइरहेछ, दामी छ दाइ।
दामी छ है।
हजुर दाइ,
विकीले कतिको सुनेछ झोला गीतहरू?
सुन होइन दाइ, म त लगभग नेपाली ऱ्यापरहरू त सबै नै सुन्छु दाइ।
पहिलादेखि सुन्थ्यो कि अहिले चाहिँ सुन्नु थाल्यो? अन्डरग्राउन्ड ऱ्यापर्सहरू पनि सुन्छ।
हजुर सबै सुन्छु। अनि तपाईँको मलाई चाहिँ एउटा ऊ क्यारेक्टर जस्तो लाग्छ लिल झोला चाहिँ, एउटा क्यारेक्टर हो उसले होइन, उसले आफूले आफूलाई प्रेजेन्ट गर्ने एउटा तरिका हो, उसले आफ्नो बेस्ट दिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ अँ
मलाई राम्रो लाग्छ। पर्सनल्ली मैले भेटेको छुइनँ, पर्सनल्ली उसको लाइफ अर्कै होला। जस्तै अब मैले सुनेको थिएँ, जस्तै अब भनौँ न ऊ एउटा क्यारेक्टर त्यस्तो अरे, उसले केही पनि खाँदैन भन्ने पनि सुनेको थिएँ कि, भन्न खोजेको चुरोट धरी पनि खाँदैन भन्ने सुने। अब के हो त्यो सही हो गलत थाहा भएन, तर के भन्दाखेरि उसले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छ भन्ने कुरा हो। अनि त्यो उसले राम्रो तरिकाले गरेपछि मलाई चाहिँ जे भए पनि उसले गर्नु त गरेको छ नि भन्ने कुरा हो क्या। त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ।
दामी छ है,
ऊ एउटा क्यारेक्टर हो, उसले उसको आफ्नो क्यारेक्टरमा ऊ मजाले भिजाएको छ।
बिहास है। अहिले लेटेस्ट गीत भनौँ न, क्रिजन, याबी अनि झोलाको त दामी नै भयो नि त।
या भाइ, हजुर हजुर हजुर, माया जालैमा भन्ने। अँ अँ
माया जाला मैले क्रिजनलाई पनि बोलाएको थिएँ, उसको पनि राम्रो मान्छेले जस मन पराइदियो पडकास्ट पनि, उसको गीत त अब दामी दामी आइरहेछ अहिले होइन।
हजुर हजुर हजुर,
केटाहरूले गरेर भयो।
त्यस अहिलेको नयाँ नयाँसँग ह्याप्पी सेटिस्फाइड नै है त्यसो भए।
हजुर दाइ,
सबसँग ठिक छ दाइ।
केही छ केही एडभाइस अहिले यङ ट्यालेन्ट्सहरूलाई, कसरी चाहिँ आफूलाई अझै सोकेस गर्दा बेस्ट होला भन्ने त्यस्तो केही छ?
गरिरहेको हुन्छ दाइ, अब राम्रै गरिरहेछ भनौँ न। अब जस अब कतिपय कुराहरू अब हामीले नगरेको कुराहरू उनीहरूले गरिरहेको हुन्छ होइन। अब मेन भने चाहिँ त्यही हो दाइ, अब जसरी हुन्छ नेपाली हिपहप राम्रो भएको हेर्न चाहने सबैको इच्छा हो होइन। त्यसबाट सबैले अब अलिअलि भयो भने मनी मेक गर्ने सबैको इच्छा हुन्छ होइन। अनि त्यति गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ दाइ। त्यति गर, राम्रो गर, बेस्ट अफ लक, सबलाई साउट आउट छ, मनदेखि नै माया होइन। हाम्रो तर्फबाट त्यही छ।
अनि जस्तो त्यही हो है। अब वाइबालाई सोधौँ, एसटी म्यानको कन्टेक्स्ट पनि गरौँ। ऊ पनि I think मेरो भर्खर भर्खर पडकास्ट सुरु हुँदा नै आएको हो कि, अनि नर्जाले रिकमेन्ड गरेको थियो त्यो फेजमा, इन्डिया भर्खरै आएको थियो ल त्यतिखेर।
हजुर दाइ, ए हजुर दाइ,
कस्तो लाग्छ एसटी म्यान? मङ्क पनि थियो पहिला ऊ होइन,
हजुर मान्छे राम्रो छ दाइ। अब हामीसँग बोलीचाली एकदम राम्रो छ, भेटेको छु, 2-3 खेप भेटेको छु, राम्रोसँग बोल्छ, अनि त्यही हो दाइ, अब उसको कामहरू एकदम राम्रो छ।
भेटेछ? उसले पनि केही खाँदैन नि।
उसले पनि केही खाँदैन, केही खाँदैन,
यो चाहिँ राम्रो इक्जाम्पल सेटअप हुँदैछ आजभोलि ऱ्यापर्सहरूले होइन, केही खाँदैन त्यसरी इन्टक्सिकेटेड थिङ्सहरू।
केही खाँदैन दाइ। हजुर, यस मान्छे एकदम ठिक छ, के गलत के सही छुट्याउनु सक्छ जस्तो लाग्छ, किनकि मङ्क हो नि त ऊ पहिला।
हो हो,
एक त हो नि,
सो त्यही भएर चाहिँ नि उसले कति कुराहरू त्यही मङ्क गुम्बाबाट नै बुझेर आइसक्यो कि के सही के गलत भनेर जस्तो मलाई चाहिँ लाग्छ।
नाइस।
किनकि मै बौद्धमा काम गर्ने मान्छे हो नि त, पेन्टिङ गर्छु स्टुपामा, सो मैले पनि धेरै कुरा बुझिसकेँ कि अब के गलत के सही त्यसबाट नि
अहिलेको ऱ्यापर्सहरूले बुझेर आइरहेछ कि के हो?
अब बुझेरै गरिरहेको हो जस्तो लाग्छ मलाई चाहिँ, होइन त, बुझेरै गरिरहेको जस्तो लाग्छ सबैले गरिरहेछ, राम्रै गरिरहेछ।
ओके, अब अर्को कन्टेक्स्ट मैले अस्ति भ्लगमा देखाएको थिएँ नवाजसँग होइन। अब नवाजको क्रेज त अहिले एकदमै हाई छ होइन होइन।
ओके बुम,
अनि नवाजसँगको भ्लग सबैजना थियो
हजुर दाइ, एकदम राम्रो छ।
म चाहिँ
पहिलादेखिको साथी नवाज।
नै दाइ, मैले सुनिरहेको हुन्थ्यो, तर फर्स्ट टाइम हो भेटेको।
कसको थ्रुबाट भेट्नुभयो कि आफैले नै कुराकानी गर्नुभएको थियो?
नै उनीहरू आएको रहेछ, अब हाम्रो
भेट्न आएर रहेछ उमा।
पोडकास्ट गरिरहेको छ यता अर्को हाम्रो भाइहरूकोबाट, अनि सो ट्र्याप साइडबाट चाहिँ बोलाउँदाखेरि अनि त्यतिखेर उनीहरूले मेरो नाम पनि लिएको रहेछ, मतलब नवाज ब्रोले चाहिँ बुद्धलाई नै भेट्न मन लागिरहेको थियो भन्ने कुरा गर्दाखेरि चाहिँ अनि त्यतिखेर मेरो फ्यामिलीहरू चाहिँ, म चाहिँ बच्चा हेरिरहेको थिएँ, बुढी चाहिँ माथि घरमा सासु आमाकोमा गएको थियो।
ए ओके,
सो त्यतिखेर म टाइम चाहिँ दिन पाइनँ, म आउँदिनँ भनेको थिएँ, तर बुढी छिटो आएछ भने चाहिँ म आउँछु भनेर भनेको थिएँ। अनि ठ्याक्कै 8:30 भइसकेको थियो रातको।
ए
अनि ठ्याक्कै बुढी आयो, म के गरौँ यसरी बाहिरबाट मान्छे आएको छ, ऊ धेरै समय बस्दिनँ भनेको, हुन्छ जानु न भनेर। अनि म चाहिँ एक्सप्रेस राइड निकालेर आएर अनि भेटघाट गरेर ऊ पनि खुसी भयो, म पनि खुसी भएँ फर्स्ट टाइम देख्दाखेरि चाहिँ होइन।
सबैजना ग्रुपमै हुनुहुन्थ्यो होइन?
म चाहिँ फोनमा बोलेँ,
बिकी साथीलाई फोन गरेको थियो,
ए बिकी
अँ
फोनमा
दोङ थियो।
दोङ थियो त्यो, किनकि साथीको फेरि
मात्रै बोलेँ म चाहिँ नसँग। मेरो हात यस्तो थियो, अनि मैले नवाजलाई भनेँ यस्तो यस्तो छ अहिले, अब भेटघाट पछि गरौँला, जस खुसी लाग्यो भेट, जस कुरा भयो।
जस अहिलेसम्म भेटेको छैन नवाजसँग?
नवाजसँग भेटेको पहिल्यै, हजुर पहिल्यै भेटेको।
ए पहिल्यै भेटेको। नवाजसँग चाहिँ मैले पर्सनली भेटेको भनेको चाहिँ धेरै त्यतिखेर उसले भर्खर ऱ्याप गर्थ्यो र त्यो त्यतिखेर पप गीतहरू धेरै पप गीतमा ऱ्याप गीतहरू छिराउँथ्यो नि, फिचरिङ गर्थ्यो नि याद थियो पहिला त्यो गिरिश दाहरूको पालामा क्या।
हजुर दाइ, हजुर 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 दाइ,
त्यो बेलामा एउटा मेरो साथीले सुस्तरी भन्ने गीत निकालेको थियो, त्यसमा नवाजको ऱ्याप छ क्या।
हजुर ए ए
युट्युब भर्खर भर्खर आएको थियो त्यतिखेर 1 मिलियन समथिङ गएको छ क्या त्यो फेजमा क्या।
आम्मा,
अनि अहिले त यसपालि त भेट हुनु पाएन होइन,
हजुर दाइ,
हजुर
वाज बिजी। अनि अब कति ग्याप पनि भयो, अब फेरि त्यो थाहा छ कि थाहा छैन मलाई पनि थाहा छैन होइन।
हजुर दाइ,
तर मैले भियोमाको थ्रुबाट चाहिँ भेट्नुपर्छ भन्ने कुरा चाहिँ राखेको थिएँ, बट ऊ टुरमा बिजी भयो, अहिले ब्याक टु युएसए होला
हजुर हजुर
फेरि गइसक्यो। हजुर
होइन। सो नवाजलाई ओभरअल उसको ट्यालेन्ट मान्छेले कति बुझेको छ छैन I don't know, तर उसको जर्नी त धेरै अगाडिदेखि हो कि।
हजुर दाइ,
हजुर दाइ,
अहिले पो ठ्याक्क आएर नवाज अन्सारी ल जेम्सीसँग परेको रहेछ डिस भन्ने मात्रै थाहा छ कि कतिलाई, तर उसलाई चिन्ने बुझ्ने मान्छेले चाहिँ उसको स्ट्रगल हसल धेरै फिल गर्छ जस्तो लाग्छ मलाई।
हजुर दाइ।
धेरै अगाडिदेखि गरिरहेको उनीहरू
वाइबाले पहिलादेखि फलो गर्थ्यो नवाज, ऊ एकदमै खतरा लिरिकल ऱ्यापर हो क्या।
मलाई उसको हानी पाराहरू अलिकति एक्स्ट्रा लाग्छ, उसले गाएकोहरू अर्कै है, डेलिभरी अर्कै मजाको छ उसको, मलाई चाहिँ दामी लाग्छ।
के छ हाम्रो
राम्रो छ। पहिला पहिला त इङ्ग्लिस गर्थ्यो, मैले भेट्थेँ त, मैले त ब्ल्याकिङमा हो जमानामा, तपाईँको नवाजलाई थाहा छ थाहा छैन।
विकीलाई कतिको?
अनि जस अब हुन त अब हामी एकअर्कालाई चिनजान त छ अहिले होइन, जस त्यो टाइममा चाहिँ भेटेकोलाई थाहा छ थाहा छैन। म र दोङ गएको थियो त्यतिखेर, लिगेन दाई अनि लिगेन दाईहरू अनि नवाजहरू सबैजना एउटै स्टुडियोमा काम गर्नुहुन्थ्यो त्यो टाइममा। अनि त्यो टाइममा दोङ र म गएको थियो धेरै वर्ष अगाडि दाइ।
उनीहरूको चाहिँ I think जेम्सी र उसको नवाजको चाहिँ त्यो डिस पऱ्यो नि होइन,
हजुर हजुर
हजुर दाइ,
त्यहाँबाट चाहिँ I think दुवैलाई फाइदा भयो, दुवैलाई फाइदा।
दुवैजनालाई। हजुर दाइ,
यो डिस हान्न लाइक कतिको पर्फेक्ट हो जस्तो लाग्छ ऱ्यापिङ सिनेरीमा, कम्युनिटीमा?
अब कुरा त
Is it इम्पोर्टेन्ट? गर्नै पर्छ, डिस हान्नै पर्छ?
खोइ दाइ, अब अहिलेसम्म अब हामीलाई चाहिँ त्यस्तो त छैन दाइ, बुद्धहरू मेरो हाम्रो हेर्दाखेरि चाहिँ अब जब कुरा अब अति नै भयो होइन, अब त्यसमा चाहिँ ठिकै हो दाइ। अब जस्तै बाहिर अब एउटा बाहिरदेखि चलिआएको अब हिपहपमा त्यो चल्छ पनि दाइ होइन, तर हाम्रो नेपालमा चाहिँ अलिकति अर्कै पाराको भयो। अब जस्तै बाहिर त्यस्तो हुँदैन नि त दाइ। जस्तै अब एउटा इक्जाम्पलको लागि हाम्रो एमजिके र इमिनेमको भनौँ न, जस्तै अब एमजिकेको अब करियरै ध्वस्त हुने गरी हान्यो नि त इमिनेमले, त्यो हो नि त डिस हान्ने त त्यो त्यस्तो हुन्छ नि त होइन। अब यहाँ त अब जसले जसलाई पनि डिस हान्न हुन्छ, अनि त्यो चाहिँ अलिकति हामीलाई चाहिँ अब त्यो चाहिँ खास ठिक होइन जस्तो लाग्छ।
डिस चाहिँ किन हान्ने,
अब खोइ त अब
डिस ट्र्याक किन निकाल्ने खास?
त्यही हो, मलाई त्यही कुरा चाहिँ अलिक अचम्म लाग्छ।
is it नेसेसरी भन्ने मैले बुझेँ है, I don't know.
सबलिमिनलसम्म ठिक छ दाइ, सबलीहरू अब भन्नाले चल्छ त्यो कुरा होइन, कस्तो उसले तोकेर हान्दैन नि त होइन, कसलाई हान्यो कसलाई हान्यो भन्ने हो नि त। अब डिस चाहिँ अब खै अब एउटा पार्ट अफ अब अहिले त हाम्रो नेपालमा चाहिँ अब एउटा पार्ट अफ अब हिपहप जस्तै भइसक्यो।
Part of hip hop भन्दा नि I think part of popularity होला।
जसले जसलाई पनि हानिदिइरहेको छ दाइ। अनि
होइन, अब झगडै परेछ, मनमुटावै छ भने त it's fine, तर मिल्छ है,
त्यो पनि भेटेर सल्टाउनु मिल्छ दाइ, होइन र दाइ?
त्यो जरुरत छैन।
त्यही गर्नुपर्छ भने चाहिँ जरुरी लाग्दैन दाइ। जस्तै अब पहिला पहिला अब भनौँ न, अब जस्तै ऱ्याप कुरा छोडेर जस्तै कोही अब हाम्रै भनौँ अथवा कोही अब पहिला पहिला अब हामी नै झगडा गर्दाखेरि अब कोही कोही त यताउता गरेर त चिन्ने त पर्छ नि त, त्यो कुरा त सल्टिन्छ नि त, सल्टिँदैन त दाइ। जस्तो ठुलै केसै पऱ्यो लफडै पऱ्यो भने पुलिस चौकीमा गएर सल्टिँदैन त, सल्टिन्छ नि त होइन।
सल्टिन्छ चाहिँ भने
भन्नु खोजेको चाहिँ त्यो हो। जस्तै एउटा आर्टिस्ट भएर एउटा आर्टिस्टलाई रेस्पेक्ट गर्नुपर्छ फर्स्ट अफ अल त। त्यो कुरा भएपछि मलाई जहाँसम्म लाग्छ एउटा मिल्छ जस्तो लाग्छ दाइ, भेटेर मजाले कुरा गऱ्यो भने सकिन्छ भन्ने चाहिँ कुरा हो दाइ। तर यहाँ अब त्यही हो दाइ, अब अलि इगो पनि होला के हो कस्तो हो होइन, त्यो कुराहरू चाहिँ।
बिकीले कतिको बुझाएको छ विदेशमा चाहिँ ऱ्यापर्सहरूले, विदेशी ऱ्यापर्सहरूले चाहिँ उनीहरूले चाहिँ के रिस उठेपछि मात्र हो कि या भनौँ उसँग भाइब चाहिँ नमिलेपछि हो कि के हो खास?
हजुर हजुर दाइ, हजुर दाइ। उनीहरू त जस्तो अब पर्सनल्ली अब गएपछि जस्तै पर्सनली कुराहरू भएपछि जसलाई अब एमजिकेले पनि त्यही त नि, अब के अरे इमिनेमको छोरीको बारेमा यताउता त्यस्तै कुराहरू भएपछि त अनि एमजिकेले गरेपछि त अनि त्यो इमिनेमले पनि गरेको नि त दाइ। भन्नु चाहिँ अब उता चाहिँ अब शान्ति नै हुँदैन नि त दाइ। अब हाम्रो यता जस्तो उता त भएपछि अब अलिकति डेन्जरै हुन्छ नि त। अनि हाम्रो यहाँ चाहिँ अब अलिकति
विदेशमा न्यु खोज्ने त होला नि होइन,
न्यु खोज्ने भन्दाखेरि पनि दाइ अब होला केही कुरा अब जस्तै पर्सनली कुराहरू हुनसक्छ।
चित्त नबुझेको कुरा ऱ्याप मार्फत पोखिदियो होइन।
हजुर दाइ,
ए अनि यहाँ चाहिँ जानी जानी कोट्यायो।
यहाँ चाहिँ अब खास मिसअन्डरस्ट्यान्डिङ सबैको हुँदैन नि दाइ होइन। अब जस्तो कसै कसैको चाहिँ मिसअन्डरस्ट्यान्डिङ अब त्यो पनि त हुनसक्छ नि त दाइ। अब एकचोटि होला कुनै कुनै त अब भनेको पनि हुनसक्छ दाइ होइन, अब नराम्रो पनि भनेको हुनसक्छ। अब त्यही कुरा छ भने त अब गर्दा पनि भयो, तर कुनै कुनै कुरा त मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ नि त।
ठिकै हो,
जस्तै मेरै कुरा अब हाम्रो तिनजनाको कुरा जस्तै अब हामी बिच भएको कुरा अरू ठाउँ पुग्दाखेरि अर्कै भएर जान्छ नि त, अलिक थपेर जान्छ नि त, त्यो पनि त भए हुनसक्छ नि त दाइ कतिपय कुराहरू त। अनि त्यो कुराहरू अब एकचोटि सोध्न सकिन्छ होइन, के हो कस्तो हो भनेर।
हो नि,
बुझ।
डाइरेक्ट अनि त्यही गर्नुपर्छ भने छैन दाइ।
जे पाइ त्यही होइन। कतिजनाले चाहिँ फेरि पपुलर फेस कोही अर्को छ भने उसँग न्यु खोजिदिने क्या आफू पपुलर हुनको लागि।
हजुर दाइ, त्यसलाई चाहिँ त्यही हो क्लाउड चेस भन्छ भन्नु चाहिँ अब उसमा क्लाउड चेस।
के भन्छ अरे, क्लाउड चेस। ए
हजुर दाइ, अब त्यो भन्छ अब त्यो चाहिँ अब अहिले खै कसरी लिन्छ अब आर्टिस्टहरूले अब
अनि त वाइवालाई कस्तो लाग्छ अहिले यो डिस ट्र्याक जानी जानी क्या, त्यो रिस होस् नहोस् यसलाई टिस हान्नु पायो भने म पनि अलिअलि अगाडि आउँछु कि क्या हो भन्ने हुन्छ नि,
हजुर दाइ, त्यस्तो गर्नु राम्रो होइन दाइ।
होइन है?
अब चित्त बुझेन भने सिधै फेस टु फेस गर्ने, हात हात खेल्ने भए हात हात, मुखामुख खेल्ने मुखामुख, सकाइदिने कुरै। किन त्यो होइन सोसियल मिडियामा आएर नाना थरी कुरा गरेर अब होइन टाइम वेस्ट गरिराखेको होइन। बरु त्यो टाइम वेस्ट गर्दा त बरु काम गर न, बरु पैसा आउँछ,
टाइम वेस्ट। त्यही इनर्जी म्युजिकमा पनि लाग्यो नि हुन्छ नि,
हो नि, हो नि,
दामी हुन्छ नि। मलाई चाहिँ त्यस्तो लाग्छ दाइ। अब त्यस्तो बढ्न चाहिँ खासै ठिक होइन, होइन
होइन है? ओके,
यत्रो सानो छ है, मिलेर नबसेर भोलि यताबाट उता जानुपर्छ, उताबाट यता, सानो त छ नि दाइ।
ठाउँ सानो छ, यता आउनुपर्छ।
पहिला सुरु हामी मिलेन भने अनि कहिले अनि बाहिरको मान्छे कहिले उँभो लाग्छ नि हामी भने के। जस्तै इन्डियाको कुरा हेर्दाखेरि इन्डिया कति अगाडि छ, सपोर्ट छ नि त दाइ, होला कुनै कुनैको होला त्यस्तो परेको होइन, तर सपोर्ट एकदम छ क्या दाइ।
वा
अब हाम्रो यहीँको यहीँ नमिल्ने भएपछि अनि त्यही हो क्या, अब एकअर्कालाई गाह्रो हुने काम हो नि त त्यो। अब त्यो बनाउँछ भने अब ठिकै छ, त्यसरी नै जाऊ, तर राम्रो चाहिँ हुँदैन दाइ।
ओके। त्यसो भए हामी सबै अब कम्युनिटी जुन छ ऱ्याप कम्युनिटी मिलेर बस्नु पऱ्यो होइन, जे पाइ त्यही गरेर हुँदैन होइन।
हजुर दाइ, पऱ्यो दाइ, पऱ्यो, हुँदैन दाइ।